Finally superstar action star Samir Bhatt फिल्मको प्रमोसनको लागि निस्किसकेका छन्। फिल्म भोलिबाट रिलिज हुँदैछ र आज भने समीर भट्ट फिल्मको प्रमोसनको लागि निस्केका छन्। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय चर्चा छ त समीर भट्टको बारेमा। दर्शकहरू समीर भट्टको फिल्म मात्र होइन, अन्तर्वार्ता कहिले आउँछ भनेर पनि एकदमै धेरै कुरेर बस्ने गर्दछन्। तर समीर भट्टले भने अन्तर्वार्ता दिइरहेका छैनन्। अहिलेसम्म समीर भट्टले दुईटा मात्र अन्तर्वार्ता दिएका छन् र धेरैले आश राखेका थिए बलिदान चलचित्र रिलिज हुने बेलामा समीर भट्टको थुप्रै अन्तर्वार्ता हेर्न पाइन्छ भनेर। तर बलिदान चलचित्र रिलिज हुन अब एक दिन मात्र बाँकी रहेको छ, तर अहिलेसम्म पनि समीर भट्टले अन्तर्वार्ता भने दिएका छैनन् र आज भने समीर भट्ट फिल्मको प्रमोसनको लागि निस्केका छन्। सुपरस्टार नायक समीर भट्ट आज बलिदान चलचित्रको प्रेस मिटको लागि प्रेस मिटमा गएको भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र प्रेस मिटमा पत्रकारहरूको थामी नसक्नु भिड पनि लागिरहेको छ। समीर भट्टले अभिनय गरेको बलिदान चलचित्र भोलिबाट रिलिज हुँदैछ। अब समीर भट्टको अन्तर्वार्ता भने नआउने भएको छ। समीर भट्ट भोलिबाट हल भिजिटमा व्यस्त रहनेछन्। दर्शकहरूले अब समीर भट्टलाई हल हलमा भेट्न पाउने भएका छन्। बाह्रगाउँ चलचित्र रिलिज भएको बेलामा पनि समीर भट्टले एक महिना जति हल भिजिट गरेका थिए, दर्शकहरूसँग भेटघाट गरेका थिए र फिल्मको प्रतिक्रिया लिएका थिए। योचोटि पनि समीर भट्टले यस्तै गर्दैछन्। र यतिखेर बलिदान चलचित्रको बारेमा चर्चा गर्नु पर्दाखेरि बलिदान चलचित्रले टिकट बुकिङमा इतिहास रचिरहेको छ। बलिदान चलचित्रले नेपालमा मात्र होइन, विदेशमा पनि इतिहास रचिरहेको छ। बलिदान चलचित्रले नेपाल र नेपाल बाहिर गरेर 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने चर्चा छ। यो चलचित्रले 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। भोलिबाट फाइनल्ली फिल्म रिलिज हुँदैछ र फिल्मको 80-90% भन्दा बढी टिकट बुकिङ पनि भइसकेको छ। भोलि पहिलो दिन यो चलचित्रले 3 करोडभन्दा माथिको ओपनिङ गर्छ भनेर चर्चा भइरहेको छ, अनुमान लगाइएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई समीर भट्ट कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। समीर भट्टको बलिदान हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ र समीर भट्टको अन्तर्वार्ता हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।